So hello guys, welcome back to my channel र तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ एकदम खतरा हुनेछ। केही दिन अगाडि सचिन परियार बाटोमा हिँडिरहेको थियो र पत्रकार भोजराज थापाले भेट्नु भएको थियो र उहाँले केही कुराहरू भन्नुभएको छ र यो भिडियो क्लिप तपाईहरुले नै हेर्न सक्नुहुनेछ र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो नेपाल टार भन्ने ठाउँमा, नेपाल टार हो है यो, नेपाल टार भन्छ यो ठाउँलाई, नेपाल टार। यो खोलाको नाम के हो? महादेव खोला। अनि बाबा खै तिम्रो?
बाबा घरमा।
अनि बाबाले तिमीलाई हेर्नुहुन्न? वास्ता गर्नुहुन्न? बाबाले केही वास्ता गर्नुहुन्न? हेर्नु है, मैले केही सिकाएको छैन। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहाँ, होइन? यहाँ सबैजना हुनुहुन्छ, सबैजना मान्छेहरू हुनुहुन्छ। मैले सचिनलाई यहाँ पैसा माग्दै गर्दा हिँडिरहेको अवस्थामा भेटिसकेपछि थोरै केही कुरा गर्न मन लागिसकेपछि कुराकानी गर्दैछु। मैले फेरि सचिनलाई यो भन त्यो भन भनेर केही सिकाएको छैन। फेरि यो भिडियो आइसकेपछि सचिनको बुवाले सचिनलाई सिकायो, यो सिकाएर भन्न लगायो भनेर भन्छन् पक्कै त्यो, किनकि उनको बानी नै त्यही हो। मैले केही सिकाएको छु त? केही सिकाएको छु सचिनलाई मैले? छैन है। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहीँ, होइन? सबैजना यहीँ हुनुहुन्छ। सचिन बाबु, तिम्रो बाबाले तिमीलाई वास्ता गर्नुहुन्न?
हजुर।
केही वास्ता गर्नुहुन्न? केही मतलब गर्नुहुन्न? अब मतलब किन गर्थे र हुन चाहिँ, होइन? हामीले सचिनको उपचार गराइदियौँ। सचिनलाई उपचार गर्ने बेला धेरै रकम लगभग 9 लाख जति जम्मा भएको थियो। त्यो जम्मा भएको रकम मैले सुनेअनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे, सके पनि मासी पनि सके रे। अब पैसा छैन, सचिनबाट आउने आय स्रोत केही छैन। निचुर्नसम्म आफ्नो छोरालाई निचुरिसकेपछि अब केही सचिनबाट नआउने भइसकेपछि यो अवस्थामा मलाई लाग्छ यो अवस्थामा सचिनलाई छाडेका छन्, जहाँ गए जा, जेसुकै गरे गर भनेर छाडेका छन् कि जस्तो लाग्छ। बाबा अहिले घरमै हुनुहुन्छ? जीवन सर, कसैको मोबाइलबाट फोन, बाबालाई फोन लगाइदिएर भन्नु न। मैले यहाँबाट सचिनको बाबालाई फोन गर्दैछु, हेरौँ सचिनको बाबाले उठाउनुहुन्छ कि उठाउनुहुन्न।
कोभिड-19का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
हुन त अघिदेखि नै ट्राई गरिरहेको छु मैले, सचिनको बाबाको फोन नउठिसकेपछि नै मैले यो भिडियो बनाउन बाध्य भएको हो।
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुहिनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
त्यही पनि एकचोटि फेरि ट्राई गरिरहेको छु कि सचिनको बाबाले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न, हेरौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईँमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय।
साँच्चै कसैका बुबाहरू सचिनका बुबा जस्तो नहुन् भनेर मैले यो बार बार भनिरहेको छु।
कोभिड-19का मुख्य लक्षण। Sorry, the subscriber you have dialed did not answer.
आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही
उठेन।
फोन उठेन।
समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have
उठ्यो त? phone उठ्यो त?
उठेन।
उठेन, Phone उठेन।
dialed did not answer. Please dial.
अघि नैदेखि फोन गरिरहेको छु नि मैले तिम्रो बाबालाई, फोन एकचोटि पनि उठाउनु भएको छैन नि त तिम्रो बाबाले, होइन?
हजुर हजुर। उठाउनु उठाउनु।
तेजेन्द्र परियार दाजुले चाहिँ केही कुराहरू भन्नुभएको छ भोजराज थापा दाजुलाई र यो भिडियो तपाईहरुले नै हेर्न सक्नुहुनेछ।
तपाईँ सुन्नु सुन्नु, अनि बिरामी बच्चा तपाईँले औषधि गरेको त अस्ति भर्खर तपाईँलाई खुद थाहा छ नि, मान्छे रेस्टमा छ अहिले पनि, अनि जबरजस्ती स्कुल पठाइदिने मैले ल र अहिले भर्खर स्कुल त जान्छ,
स्कुल जानुपर्ने बच्चा घरबाट निस्किन्छ। तेजेन्द्रजी, जस्तो यो घरबाट निस्किसकेपछि त बच्चा कहाँ गयो भन्ने त खोज्ने जिम्मेवारी।
अनि नखोजिकन हामीले भेटाइयो त, खोजेर पो भेटाइयो त। न त्यो मलाई आरोप लाउने को हो र? मलाई आरोप लाउने व्यक्ति चाहिँ को?
तेजेन्द्रजीले छोरा पाल्न सकेन, माग्न पठायो भन्ने आरोप छ तपाईँलाई।
मलाई त मलाई जसले त्यो भन्छ नि, मैले त्यसलाई यहाँ मेरो घरमा आएर खान्छु तँसँग तैँले पाल भन्छ भने त्यही व्यक्तिलाई मलाई आरोप जसले लाउँछ नि त्यसलाई मैले पाल दिन्छु। गरेको चाहिँ गरेको छैन भने मेरो रुममा आएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ के भइरहेछ सचिनको विषयमा। अनि बाहिर बाहिर आउने मेरो बेइज्जत गराइदिने, कहाँ गएर खोज्न जाने? आउँछ नि त, आउला भन्नु पऱ्यो, आउला आउला भन्दा भन्दै आइदिएन, 10 मिनट भयो खोज्न हिँड्न पऱ्यो। यो चाहिँ बनाएको घटना हो, बनाएको अरू केही जात होइन। पुलिसमा बुझाउन पर्ने आवश्यकै थिएन।
धेरै
सम्बन्धित मान्छेलाई नबुझिकन गाली कसको के आएको छु र गाली गर्नु पर्यो र मलाई? म आफ्नो दुःख गरेको छु, आफ्नो खाएको छु, किन गाली गर्नु पर्यो मलाई?
तपाईँलाई गालीको
त्यो पनि तरिका हो। सचिन परियार सबैको प्यारो बाबु यसरी व्यवहारिक रूपमा देखियो अरे, आवश्यकै होइन नि। त्यहीँ बस्ने भन्ने सचिनलाई पुरै थाहा छ क्या, त्यो हामी यहाँ बस्छौँ भन्ने। जति पनि म माथि खन्ने र सपोर्ट के गर्नुभयो र?
हिजोका दिनमा
हिजोको दिन
हिजोको दिनमा बिरामी हुँदा पैसा रकम सङ्कलन गरिदिने,
उहाँहरूले जहाँ गर्नुभयो नि, सुन्नु न, कारवाही गरिदिने, जे पातै गरिदिने,
विभिन्न सहयोग त गर्नुभएको छ नि, हामीले पनि देखिए।
त्यो त मिलेन।
लत्ताइदिने मान्छेलाई हुन्छ। मलाई के मेरो नाम किन लिने? मेरो नामै लिन आवश्यकै छैन। हामी चाहिँ अब सचिन पहिला पनि त्यस्तै गरेर निस्केर फुत्त फुत्त निस्केर हिँडिराख्ने क्रममा चाहिँ खोज्दाखेरि हैरान परिसक्यो। अब अन्तिम विकल्प के भयो भने अब पुलिसमा, त्यो त अलग कुरा हो नि, त्यो नकमाइकन कसले चोर्न जानु मान्छेसँग?
मान्छे पिट्न डाकाइटी काम गर्न जानु, काम गरेर ल्याएको पैसा कमाएकै पैसा उडाउनु त हो नि। सिधा कुरो माइन्ड नगर्नु होला होइन। म मिडियाबाट मैले केही देश बनाउने होइन, केही होइन। म एउटा साधारण मान्छे हो। मेरो छोरा भाइरल भयो, मिडियाकर्मीले पहिला जमाना थिएन र पो होइन, त्यो चाहिँ टोलै बनाएर प्रहरी चौकीमा पुऱ्याएको, अरू केही जातै होइन क्या। म त्यहाँबाट यार नेपाल टेलिकम ल त्यो के भन्छ अरे, त्यो म बस्ने ठाउँमा तपाईँ अनि त्यहाँबाट यार त्यहीमा मान्छे यार 2 मिनट नलाग्ने ठाउँमा अनि सचिन हराएको हुन्छ यार, वास्तविक नबुझिकन किन भिडियो बनाउनु? सुन्नु न बच्चा, त्यस्तो तपाईँले प्रश्न जस्तो गर्न आउनुहुन्छ मलाई त्यस्तै बोल्न आउँछ होइन। मलाई चाहिँ के हो भने म सुतिरहेको छु, म बताएँ नि, अनि म निदाएको मान्छेलाई कोखा बसेर, मेरो कोखमा बसेर, मेरो खाटको यता तल भुइँमा बसेर पढिरहेको केटालाई।
सो गाइज, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यति राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियो लिएर फेरि म आउने छु। र अहिलेलाई म लागेँ, bye bye, love you all, tata.